पछिल्लो समय यता एक चर्चित टिकटकर आयुषसिंह ठकुरीकी श्रीमती एलिजा जमालीले दिएको एक अभिव्यक्तिकै कारण सामाजिक सञ्जालमा सर्को टोलको शिकार हुँदै आएपछि आयुषसिंह ठकुरीको घरमै पुगिन् समलिङ्गी अर्थात् तेस्रो लिङ्गीको टोली।
अनि भाइले एउटा सानो मौका दिनुभयो। हाम्रो विशेष गरी हाम्रो युनिक कलङ्की अल्पसङ्ख्यक समुदायको एउटा सानो जेन्डरको एउटा ले छोएको गर्दाखेरि चाहिँ म आज आयुषको बाबुको घरसम्म आइपुगेको छु।
केही समय अघि मात्र टिकटकर एलिजा जमालीले आफ्नो युट्युब भिडियो मार्फत नेपालका नागरिक लगायत समलिङ्गीलाई समेत होच्याउने शैलीमा एक भिडियो पोस्ट गरेका थिए। उक्त कुरालाई लिएर धेरै दर्शकहरूले विभिन्न आलोचना गर्दै आइरहेका थिए भने संविधानको धारा 18 को 2 मा तेस्रो लिङ्गीलाई भेदभाव गरिने छैन भन्ने लेखिएको भए तापनि तेस्रो लिङ्गी र सिङ्गो समाजलाई एलिजाले प्रयोग गरिएको शब्दावलीले समाजको मर्यादान गरिएको प्रति नेपाल सरकारको गृह मन्त्रालयले ध्यान आकर्षण गराएका थिए।
एक बात तो है माननी पड़ेगी कि नेपाल का टिकटॉक जो है ना अलीज़े आयुष से ही चलता है, ठीक है। अलीज़े आयुष का मस्त टॉपिक मिला हुआ है, सब पेल रहे हैं, आंटी अंकल लड़कियां लड़के हिजड़े सब पेल रहे हैं, सब सब सब।
सोही क्रमको कुरालाई लिएर टिकटकर आयुषसिंह ठकुरीले आफूहरूबाट गल्ती भएको स्वीकार गर्दै तेस्रो लिङ्गीको टोलीले आफ्नै घरमै भेट्न बोलाएका थिए। आयुष एक समझदारी व्यक्ति रहेको र मानिसहरूबाट गल्ती हुन्छ नै भन्दै आयुषसिंह ठकुरीले माफी मागिएको उनी बताउँछिन्। साथै उनीहरू सहमत हुँदै फोटो समेत खिचिएको र आफ्नै मायाको संसार पेज मार्फत फोटो पोस्ट गरेको उनी बताउँछन्।
दिदी, I'm so sorry, म तपाईँको खुट्टा ढोक्छु, मलाई क्षमा क्षमा चाहन्छु।
त्यसो नि भन्नुभयो है?
हिजडै भन्ने खालको शब्द आएको भनेर चाहिँ म क्षमा चाहन्छु। प्रत्येक मान्छेले वर्ड चाहिँ युज गर्छ, हिजरा, छक्का, नपुंसक भन्ने खालको वर्ड त युज गर्छ होइन, तर सोसियल मिडियामा चाहिँ अब एउटा टिकटक प्लेटफर्मबाट एउटा राम्रो खालको छवि बनाइसकेको मान्छेले चाहिँ त्यो प्लेटफर्ममा किन बोल्यो? एउटा हिजरा भन्ने बित्तिकै हामी हिजरा समुदायको हो होइन, तर के भन्दाखेरि चाहिँ म आफूले आफूलाई म हिजरा भन्ने कि नभन्ने। Thank you so much, thank you so much Abhishek भाइलाई पनि।
होइन, thank you so much हजुरहरूलाई, thank you so much.